नेपालीले एउटा स्वतन्त्रताको अनुभूति महसुस गरिराखेको अवस्था हो।
सम्पूर्ण दर्शकवृन्द, रात्रिकालीनको न्यानो नमस्कार। भर्खरै मात्रै हामी ध्वजे डाँडाबाट चाहिँ धरान आइपुगेका छौँ। दर्शकवृन्द, आज क्रिसमस पनि हो। धरानमा विभिन्न ठाउँमा चाहिँ क्रिसमस कार्यक्रमहरू भइराखेका छन्। त्यसमध्येमा एउटा कार्यक्रममा यहाँ आउने बित्तिकै मेयर साहब उक्त कार्यक्रममा चाहिँ सम्बोधन गर्न जानुहुने छ र सबै धर्महरूलाई मेयर साहबले चाहिँ उत्तिकै सम्मान गर्नुहुन्छ। आज क्रिसमसको जुन कार्यक्रममा गएर उहाँले के भन्नुहुन्छ त? आजको भिडियो निकै विशेष छ, यो भिडियो हेर्नुहोस्।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। र यो आज क्रिसमसको अवसरमा भइरहेको यो भव्य कार्यक्रमका अध्यक्ष, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, विभिन्न मण्डलीबाट पाल्नुभएका अगुवाज्यूहरू, प्रतिनिधिज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई न्यानो नमस्कार टक्राउन चाहन्छु। खुसी लागेको छ आज यो धरान 20को देवी गाउँ भनेर पहिला चाहिँ चिनिन्थ्यो, अहिले चाहिँ नमुना बस्ती भनेर चिनिन्छ। यस ठाउँमा यो रमाइलो खालको कार्यक्रम भइराखेको छ। विभिन्न गीतहरू सुन्यौँ हामीले, नृत्यहरू हेऱ्यौँ, बडो उल्लासका साथ क्रिसमस सेलिब्रेसन भइराखेको अवस्था छ। खुसी लाग्छ। विभिन्न परिवर्तनहरू पश्चात नेपालीले एउटा स्वतन्त्रताको अनुभूति महसुस गरिराखेको अवस्था हो। अहिले देश धर्मनिरपेक्ष भनेर संविधानमा लेखिएको छ। त्यो भन्नुको मतलब राज्यको हिसाबले कुनै पनि धर्मलाई राज्यले नअँगाल्ने, व्यक्तिको हिसाबले कुनै धर्म अँगाल्नका लागि ऊ स्वतन्त्र हुने भन्ने व्यवस्थालाई धर्मनिरपेक्षता भनिन्छ। र त्यो व्यवस्था मुताबिक संविधानमै उल्लेखित, संविधानमै व्यवस्था गरेको धर्मनिरपेक्षता अनुरूप चाहिँ नै अहिले विभिन्न धर्महरू मनाइन्छन्। तीमध्येको एउटा धर्म चाहिँ नै इसाई धर्म छ। यो धर्म, यो देश होइन, कुनै एउटा मात्रै धर्म हुनुपर्ने देश होइन। हाम्रो राष्ट्रिय गीतमै पनि भनिएको छ होइन, बहुल जाति होइन, धर्मको कुराहरू, संस्कृतिको कुराहरू छ। त्यसो भएको कारणले गर्दाखेरि धार्मिक सहिष्णुतासहित हामी चाहिँ नि बाँच्नु पर्दछ। यहाँनिर चाहिँ नि अब विभिन्न खालका अवस्थाहरू थिए विगतमा है, विभिन्न खालका अवस्थाहरू थिए। आफूले चाहेको, इच्छाएको धर्म मान्दाखेरि विभिन्न खालको यातनाहरू पनि भोग्नुपर्ने स्थिति थियो। ती सम्पूर्ण स्थितिलाई नेपाली जनताको अथक प्रयास, अथक तपाईँको चाहिँ नि सङ्घर्ष पश्चात अहिले चाहिँ नि यो एउटा स्वतन्त्रताको स्थिति आएको छ। त्यसो भएको कारणले गर्दाखेरि सबैले हाँस्न पाउने छुट, नाच्न पाउने छुट, आफ्नो चाहिँ नि इच्छाएको धर्म मान्न पाउने छुट छ। खुसी लागेको छ आज सबैजना यहाँहरू हाँसिराख्नु भएको छ, नानीहरूदेखि लिएर ठुला ठुला होइन, सबै अभिभावकज्यूहरू सबैजना। यो क्रिसमस सेलिब्रेसनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो तपाईँको चाहिँ नि अत्यन्तै रमाइलो तरिकाले सेलिब्रेसन चाहिँ यहाँनिर भइराखेको, उत्सव मनाउने कार्य भइराखेको अवस्था छ। आज अलिकति ढिलो भएँ म, अलिकति ढिलो भएँ। त्यसका लागि चाहिँ नि मैले अघि आउनुपर्ने समय भनेको झन्डै 3 बजीतिर थियो होला, अलि ढिलो आएँ। त्यसको लागि यहाँहरूले पर्खिनु परेको माफी चाहन्छु। हामी सबै मिलेर यो धरतीलाई रमाइलो बनाउनुपर्छ, मिलेर धार्मिक सहिष्णुताका साथ, होइन, यो त्यो नभनिकन हामी मिलेर बाँच्न सक्नुपर्छ। मैले बारम्बार भन्ने गरेको छु, धर्म भनेको प्रेम हो, होइन? एकले अर्कालाई चाहिँ नि गरिने माया, एकले अर्कालाई हेर्ने सुदृष्टि, होइन, हामीले एकले अर्काप्रति राख्ने सद्भावले चाहिँ नि धर्मको परिभाषालाई पूर्ण गर्दछ। त्यसो भएको कारणले गर्दाखेरि त्यसलाई हामी सबैले मनन गरेर अगाडि बढौँ, त्यो भन्न चाहन्छु म। अब थुप्रै थुप्रै विकासका कार्यहरू गर्नुपर्ने छ। त्यहाँदेखि यता धुलो छ, यसलाई पिच बनाउनु पर्ने छ, थुप्रै कार्यहरू गर्नुपर्ने छ। खानेपानीको जो पनि यहाँनिर गर्नुपर्ने छ। ड्रेनहरू भर्खर बनाउँदैछौँ यहाँ है बस्तीमा। विद्यालय छ, त्यो विद्यालय पनि स्तर उन्नति गर्ने, दुई चारवटा कोठा भएको एउटा नयाँ भवन बनाउने भन्ने कुरामा हाम्रो चाहिँ पहल कदमी भइराखेको अवस्था छ। त्यसले गर्दाखेरि यहाँहरूलाई मैले ती कुराहरू अब बिस्तारै निकट भविष्यमा हुँदै जानेछन् भन्ने कुरा पनि म भन्न चाहन्छु, जानकारी दिन चाहन्छु। थुप्रै कार्य गर्नु छ, विकासका कार्यहरू, भौतिक संरचना निर्माणका कुराहरू, सेवा सुविधा विस्तारका कुराहरू थुप्रै छन्। तीमध्ये सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ चेतनाको विकास जस्तो मलाई लाग्छ। हामी सबै मिलेर चेतनाको खेती गरौँ, होइन? चेतनाको खेती एकजनाले मात्रै गरेर हुँदैन, हामी सबै मिलेर चेतनाको खेती गर्नुपर्छ। त्यो चेतनाको खेती गरौँ र त्यो चेतनाको खेती ले चाहिँ नि चेतनाको विकास हुन्छ, जसले चाहिँ सामाजिक विकास, होइन, हाम्रो सोचाइ, हाम्रो अभिव्यक्ति, हाम्रो व्यवहारमा सकारात्मक परिवर्तनहरू ल्याउनेछन् र हाम्रो सोचाइ, अभिव्यक्ति र व्यवहारमा आउने सकारात्मक परिवर्तनले नै वास्तविक विकास, वास्तविक परिवर्तन ल्याउनेछ भन्ने विश्वास मैले लिएको छु र त्यसतर्फ हामी लागौँ। यहाँनिर चाहिँ नि हाम्रो देशले उन्नति नगर्नुको कारण थुप्रै रहेछ, जसमध्ये सबभन्दा ठुलो कारण चाहिँ पार्टी रहेछ। पार्टीको कुरा गर्ने बित्तिकै कोही एमाले, कोही कङ्ग्रेस, कोही माओवादी, कोही के जातिवादी, कोही के जातिवादी भनेर हामी चाहिँ नि विभक्त, होइन, हुँदो रहेछौँ, विभाजित हुँदो रहेछौँ, जसले गर्दाखेरि एक ठाउँमा आएर सँगै काम गर्न सक्ने वातावरण नबन्दो रहेछ, जसको कारणले देशमा विकास हुँदैन। अर्को जातिको कारणले पनि हामी चाहिँ नि विभक्त, विभाजित रहेछौँ, होइन? राई, लिम्बू, छेत्री, बाहुन, यो त्यो भन्यो है। त्यसले गर्दाखेरि समाज विभाजन भएर हामीले केही गर्नु नसकेको रहेछ। अर्को कारण चाहिँ धर्मको कारणले पनि रहेछ, होइन? यो हिन्दू, यो मुस्लिम, यो क्रिस्चियन, यो के जाति भनेर बसेर पनि हामीले चाहिँ केही गर्नु नसकेको रहेछ। त्यसो भएको कारणले गर्दाखेरि हामी जुनसुकै पार्टीको भए पनि, जुनसुकै जातिको भए पनि, जुनसुकै धर्म मान्ने भए पनि हामी एउटै समाजमा, एउटै देशमा बस्छौँ। त्यसो भएको कारणले सबै मिलेर काम गर्नुपर्छ भन्ने एउटा सुरुवात पनि हामीले गरिरहेका छौँ। श्रम संस्कृतिको नामले म त्यसलाई चाहिँ होइन चिनाउन चाहन्छु। हामीले नेपालमा श्रम संस्कृति सुरु गरेका छौँ। त्यो श्रम संस्कृतिमा श्रमदानमा आउनुहुने तपाईँहरू पनि यहाँ थुप्रै हुनुहुन्छ जस्तो मलाई लाग्छ। आउनु भएको छैन भने आउनु होला है। सँगै मिलेर काम गर्नुपर्छ। सँगै मिलेर काम गऱ्यौँ भने पक्कै पनि हाम्रा सेवा सुविधाहरू हामीले होइन परिपूर्ति गर्न सक्छौँ। हाम्रो बाटाघाटा हामी बनाउन सक्छौँ, हाम्रो खानेपानीको जोहो गर्न सक्छौँ, हाम्रो विद्यालय हामी बनाउन सक्छौँ, हाम्रो अस्पताल हामी बनाउन सक्छौँ, होइन, हाम्रो विकासका पूर्वाधारहरू हामी जुटाउन सक्छौँ। त्यसो भएको कारणले त्यो श्रम संस्कृतिको कुरालाई पनि हामीले चाहिँ अँगालेर अगाडि बढ्नुपर्नेछ। थुप्रै कुराहरू हामीले मिलेर गर्नुपर्नेछ। मलाई आज चाहिँ यहाँनिर यहाँहरूले पर्खेर होइन प्रमुख अतिथिको रूपमा चाहिँ आमन्त्रण गर्नुभयो। आयोजक टिमलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। सधैँभरि सकारात्मकताले हाम्रो मनमा बास गरिरहोस्। हामी सधैँ सकारात्मक बनेर अगाडि बढ्न सकेको हौँ, एकले अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकेको हौँ र मिलेर बाँच्न सकेको हौँ। हामी जतिन्जेल बाँच्छौँ हाम्रो जीवनमा, हाम्रो मन मस्तिष्कमा होइन कहिल्यै पनि नकारात्मक कुराहरू नआओस्, सधैँभरि सकारात्मक कुराहरू नै आओस् होइन। सोचाइमा सकारात्मकता, बोलीचालीमा सकारात्मकता र व्यवहारमा सकारात्मकता आओस्, जसले चाहिँ साँच्चै नै बाइबलले भने जस्तै, धर्मले भने जस्तै होइन सुखको संसारको निर्माण गर्न सकोस्, म त्यो भन्न चाहन्छु। हामी खराब सोच विचार राख्छौँ भने कहिल्यै पनि असल समाज बनाउन सक्दैनौँ, असल जीवन व्यतीत गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो सोच विचारमा सकारात्मकता आउनुपर्छ र त्यो हाम्रो सोच विचारमा र हाम्रो अभिव्यक्ति र व्यवहारमा सकारात्मकता ल्याउनु नै एउटा धर्मको उद्देश्य हो भन्न ठान्छु म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, हाम्रो सोच विचारमा सकारात्मकता ल्याउँ होइन। म भन्ने गर्छु, देश आफै बन्दैन गाली गर्दै अरूलाई होइन, थुप्रैले गाली थुप्रैले गाली गरिरहेका हुन्छन् होइन। म जान्ने त नजान्ने, म राम्रो त नराम्रो भन्ने खालको छ नि मनस्थिति, त्यो खालको मनसायलाई जाहेर गर्दै गाली गरिरहेको हुन्छ एकले अर्कालाई होइन। र एकले अर्कालाई गाली गरेर देश बन्दैन, घर बन्दैन, समाज बन्दैन, केही पनि बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि एकले अर्कालाई माया गरागर गरौँ, त्यो माया गरागर गर्न सक्ने बनौँ होइन, त्यो सद्बुद्धि हामीलाई मिलोस्। यो अवसरमा म त्यो भन्न चाहन्छु। हामी सबै मिलेर हाम्रो जीवनलाई सकारात्मक बनाऊँ, हाम्रो देशलाई सकारात्मक दिशातर्फ अगाडि बढाउँ, सारा संसार नै सकारात्मक दिशातर्फ उन्मुख होस् होइन। संसारमा भइरहेका ठुल्ठुला लडाइँहरू होइन को अन्त्य होस्, एउटा मान्छेले अर्को मान्छेलाई प्रेम गर्न सकोस् होइन, एउटा व्यक्तिले अर्को व्यक्तिलाई आफू जस्तै सम्झन सकोस्, त्यो खालको चाहिँ सद्बुद्धि र त्यो खालको चाहिँ स्थितिको निर्माण हुन सकोस्, त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरू सम्पूर्णको जीवनमा सकारात्मक परिवर्तनहरू देखा परुन्, यहाँहरूले सुख र खुसी प्राप्त गर्न सक्नुहोस्, यो शुभकामना दिँदै मेरो यो शुभकामना मन्तव्य, छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। र यहाँहरूबाट सायद अब बिदा पनि लिनुपर्छ होला र यहाँहरूले चाहिँ नि यो कार्यक्रमलाई सुसम्पन्न गर्नुहोला। अरू पनि थुप्रै यहाँ कार्यक्रमका एक्टिभिटिज बाँकी छन् जस्तो मलाई लागेको छ। यति भन्दै यहाँहरूको समक्षबाट म बिदा लिन चाहन्छु। नमस्कार छ, सबैको जय होस्, धन्यवाद।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुखज्यू, उहाँले आफ्नो सान्दर्भिक मन्तव्य राखिसक्नु भएको छ र बिदा पनि माग्दै हुनुहुन्छ। तसर्थ बिदा दिनुभन्दा अगाडि उहाँलाई हामी सानो मायाको चिन्ह प्रदान गर्दछौँ। यति हाम्रो सानो कार्यक्रमलाई एउटा नगर प्रमुखज्यू जस्तो व्यक्तित्वले प्रमुख अतिथिको स्थान दिएर यो कार्यक्रमलाई सफल पार्नको निमित्त सहायता गर्नुभएको छ। हामी उहाँलाई फेरि पनि पुनरुत्थान विजय मण्डली परिवारको तर्फबाट मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अहिले भने नगर प्रमुखज्यूलाई सानो मायाको चिन्ह प्रदान गर्नको निमित्त म आजका प्रमुख वक्ता पास्टर परशु गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सभा अध्यक्ष पास्टर सिमन राईज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा दुवैजना धर्मगुरुजनज्यूहरूबाट हाम्रा नगर प्रमुखज्यूलाई यो सानो मायाको चिन्ह प्रदान गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रम 2081 सुसम्पन्न गर्ने सन्दर्भमा यहाँहरू यसरी उपस्थित भएर र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो कार्यक्रमलाई सफल पार्नका निमित्त सहायता गर्नुभएको छ।
म यहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। यतिखेर हाम्रा नगर प्रमुखज्यूलाई मायाको चिन्ह प्रदान गरिसकेका छौँ। यो सँगसँगै नगर प्रमुखज्यू बिदा हुनुभन्दा अगाडि एउटा मायाको चिन्ह प्रदान गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। आज यस कार्यक्रममा प्रमुख वक्ताको रूपमा आफ्नो समय उपलब्ध गराउनुभयो। हामी मण्डली परिवार आभार व्यक्त गर्न चाहन्छौँ। उहाँलाई यो चिसो मौसमको बिचमा पनि हामीलाई समय दिनुभयो। हाम्रो नगर प्रमुखज्यूको बाहुलीबाट हाम्रा आजको प्रमुख वक्ता पास्टर परशु गुरुङज्यूलाई सानो मायाको चिन्ह प्रदान गरिरहेका छौँ। म यहाँहरूलाई पुनः फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रा कार्यक्रम धेरै छ। हाम्रा आजको अतिथि गणहरूबाट हामी बिचबाट आजको प्रमुख अतिथिज्यू बिदा हुँदै हुनुहुन्छ। म हाम्रा भाइ सुमन लगायत टिमलाई बिदा गर्नका निमित्त आग्रह गर्न चाहन्छु। हामी बिचबाट प्रमुख अतिथि बिदा हुँदै हुनुहुन्छ। उहाँलाई हामी हार्दिक शुभकामना र बिदाई गर्न चाहन्छौँ। सँगसँगै मेयर साहब सँगसँगै आउनुहुने टिम सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छु।